म अहिले बानेश्वर स्थित यो संसद् भवन अगाडि छु। सोमबार 19 जनाको ज्यान जाने गरी भ्रष्टाचारको विरोधमा भएको जेन जी आन्दोलनपछि मङ्गलबारका दिन संसद् भवन लगायत देशका धेरैवटा सरकारी कार्यालयहरू जलाइएको थियो। अहिले यहाँको अवस्था हेर्दा नेपाली सेना र सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको अवस्था छ। हामीले भित्र जान मिल्छ भनेर सोद्धा सशस्त्र प्रहरीले नजानु भनेर अनुरोध गर्नुभयो। अहिले काठमाडौँमा कर्फ्यू लागेको अवस्था छ, त्यही पनि हामी सडकमा सवारी साधनहरू देख्न सक्छौँ। अस्पताल, एयरपोर्ट जस्ता अत्यावश्यक कारण देखाएका सवारी साधनहरूलाई सोधपुछ गरेर जान दिएको एकजना सेनाले बताउनु भएको छ। अहिले म सिंहदरबार अगाडि छु। यहाँ सुरक्षाकर्मीहरूको निकै बाक्लो उपस्थिति छ। सेना र सशस्त्र प्रहरीले यहाँ सुरक्षा दिइरहेको छ। भित्र जानको लागि सुरक्षाकर्मीले हामीलाई रोक्नु भएको छ र बाहिरबाट हेर्दा अहिले आगो नियन्त्रणमा आएको देखिन्छ। यहाँ लगाइएको आगो निभिसकेको छ र यहाँ कर्मचारीहरूको बाक्लो उपस्थिति छ र एकजना कर्मचारीले मलाई बताए अनुसार यहाँ अहिले सरसफाइको काम भइरहेको छ।